Good morning my YouTube family, welcome back to my channel. It's me Bidya Tamang Thapa. Dashami Dashain हो आज टिकाको दिन छ। Happy Vijay Dashami to each and everyone. म चाहिँ अहिले बिहानै उठिसकेको छु, त्यो पनि यहाँ मुख सुख नदिकन यसरी भिडियो गरिदिउँ न त भनेर। अनि यहाँपछि म अब यहाँ पढाइ कुरा गर्छु, मुख सुख धुन्छु, नुहाउँछु अनि काम सुरु गर्छु। अनि तपाईँहरूलाई पनि ह्याप्पी दसैँ वान्स अगेन। दसैँ रमाइलोसँग मनाउनु होला फ्यामिलीहरूसँग है त। मेरो चाहिँ अब दसैँको भ्लग चाहिँ कस्तो हुन्छ भनेर हेरिदिनु होला है त। गाइस, म चाहिँ अघि ब्रस गरेर सबै काम सकाएर चाहिँ मैले भिडियो खिच्ने बिर्सेछु। मेरो मोबाइलको चार्ज चाहिँ सकेको थियो, त्यही भएर चार्ज गरेर बल्ल आएँ। सो अब चाहिँ म यहाँ किचनमा अब तरकारी बनाउन आँटिरहेको छु। सो यहाँ मेरो चाहिँ मसलाहरू सबै रेडी छ। यहाँ आलुको अचार पनि बनाइदिउँ भनेर। अनि यहाँ चाहिँ हामी चाहिँ यहाँ के भन्छ यस्तोमा बनाउँछौँ है त। अनि यहाँ यत्रो छ, के कालो लागेको छ यार। मेरो डिपार्टमेन्ट भनेको चाहिँ किचन डिपार्टमेन्ट भएको हो। अनि आमा चाहिँ उता पूजासुजा गर्दै हुनुहुन्छ। अब हुन्छ नि जमरा समरा सबै ढोकातिर लगाउँदै हुनुहुँदैछ। अनि साइज चाहिँ आज दसैँको टिकाको साइज चाहिँ 11 52 53मा छ। सो त्यही हो। अनि अहिले चाहिँ 9 9:30 भइसक्यो। म चाहिँ यहाँ पकाउन रेडी भएर बसिरहेको छु। तपाईँहरू पनि प्रिपेरेसन गर्दै हुनुहुन्छ होला। तर मेरो मासु चाहिँ यतिसम्मको भइरहेको छ, मजाले पाक्दैछ। मजाले पकाउनुपर्छ। अनि झोल हालिदिने हो।
A few moments later.
हामी चाहिँ रेडी सेडी भइसक्यौँ। अब साइड चाहिँ सुरु हुन आँटेछ। हामी त्यहाँ रेडी सेडी गर्दै हुनुहुन्छ।
यहाँ चाहिँ नगर त्यस्तो। त्यहाँ हेर त थालमा कति कति छ पैसा।
पहिला कन्या केटीहरू लगा।
सरिसाले त सरिसाले धेरै चाहिँदैन।
अब हाम्रो चाहिँ यहाँ साइडमा टिकी लगाउने।
ल नवदुर्गा दशमी दाइना हुन्, खड्का देवता दाइना हुन्, कुलकुलानी दाइना हुन्, सबैले रक्षा गरोस्।
सानो हेर्नुहोस् आमालाई, हात समाउनुहोस् बेबी,
खड्का देवताले रक्षा गरून्, कुलले रक्षा गरोस्।
फोटो खिच्नु नानीको।
राम्रो विद्या ल्याएर पढे, सबैले
फोटो राम्रो आउँदैन योबाट।
रक्षा गरे भगवानहरूले। सरस्वती विद्या देऊन् मेरो नानीलाई।
थोरै थोरै लगाइदिनु।
छ त अहिले।
ल ल आमालाई ढोग्नु।
ल ल ढोका विश्वास आइहोस् है। दशमी दाइना हुन्, खड्का देवता दाइना हुन्, भद्रकालीले रक्षा गरून्, कालिका देवीले रक्षा गरून्।
फोटो पनि कस्तो अँध्यारो आउँछ बत्ती नै भयो।
अलि राम्ररी ज्ञान ल्याएर पढेस्, विश्वासी आइहोस्।
टाइम भयो टिका लगाइदियो भने
भगवानले खड्का देवताले कुलकुलानीले रक्षा गरून्।
साइडबाट फोटो पनि खिचिदिनु ल।
कहिले जिन्दगी रुन नपरोस्, सधैँभरि हाँसेर हिँड्न परोस्। यिनी शत्रुहरूलाई पाइताला मुनि राख्नु, दुःख परे भनेर नरुनु। अब म त थोरै थोरै त्योले राम्रो मान्दैन, पुरै बसाल्दै
छोरा दिँदैन भनेर आमातिर त दिनु, छोरा बुहारीलाई दिँदैन।
दिन्छन् दिन्छन् छोरालाई नि दसैँको।
भान्जाले चाहिँ पाउँदैन।
खुट्टामा ढोग्नु पर्छ।
है केटा हो। अब हामीले त यति पायौँ, नाति नाति
पाउनेलाई मलाई पनि लगाइदिनुपर्छ नि फेरि।
ए हो।
बहीपछि अनि यहाँ त बहीपछि ठुलो मामा हो नि।
देवता दाइना हुन्, सबैले रक्षा गरून्, कुलकुलानीले रक्षा गरून्। अगुर्का उल्कामा नहिँडेस्, आफ्नो नन्दा आमाजु सबै देवर जेठाजु सबैसित घोलमेल गरेर जिन्दगी बिताउनु, ठुलो मान्छे नहुनु, राम्ररी कालिका भद्रकालीले रक्षा गरून्, मनले आँट्या पुयोस्, जिन्दगी रुन कहिले नपरोस्।
चोर।
ल ल ल ढोक्दै
लाइट चाहिँ देखाउ ल, लाइट।
विश्वास आयोस् माथि समेत दाइना हुन्, खड्का देवता दाइना हुन्, कुलकुलानी दाइना हुन्, कालिका दाइना हुन्, भद्रकाली दक्षिण कालिका सबै दाइना भएर तिमीलाई राम्रो होस्।
कस्तो मेरो पुन्टु सुतेर यार,
मेरो नातिहरू म बाँच्दासम्म आए, कहिले आमा छिन् भनेर नगरे।
पुन्टु सुतेर यार। यतिबाट सुत्त घुमाउँदै निकाल्ने हो क्या, दुईले समातेर हुन्छ, एउटाले कान समाउने, अर्कोले सुत्त घुमाउने, तान्ने निकाल्ने अगाडिबाट। त्यसमा छेदैन होला।
जनालाई
म लाइन्छु।
यसरी पिर्र पारेर फुत्त तानिन्छ क्या, एकचोटि पिर्र पार्ने बित्तिकै।
विश्वास आयोस्। दुर्गा दशमी दाइना हुन्, खड्का देवता दाइना हुन्, सधैँभरि एउटा मामा छ भनेर आए, यसलाई एक्लो नपारे, मामा माइजू छन् भनेर सम्झेर वर्ष दिनको मेलामा आए, सहायता दिए।
ओ निस्केको निस्क्यो क्या, निस्केको थियो यार आफ्नो भनेर यार, फेरि फुत्तै भित्र गइदियो ल। आँसु कस्तो आँसु आइदिएर गाजले आँखा खुबै
न्यान्सी त्यो नो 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 कलरको
आँखा पटाउनु पर्ने, छोप्नु पर्ने आँखा।
आउनु सानमा।
ल मलाई त
विश्वास आयोस्, मेरो विश्वास आयोस्, नामरी जिन्दगी दुःख परे नि सुखै छ भनेर बस्नु।
त्यो बन्द गर्नु भन्नु नि एकछिन।
दिएको छ र
अब दुर्गा दशमी दाइना हुन्, खड्ग देवता दाइना हुन्, कालिका दाइना हुन्, भद्रकालीले रक्षा गरून्। अब सधैँभरि नाम्रै छ आजसम्म, नाम्रै होस्, जिन्दगी कहिले रुन नपरोस्।
मनै दिने हो यसो
बाँची विश्वास आयोस् सधैँभरि भन् आफ्नो छोरीलाई
भन्ने न भन्नु।
ल।
पढिनु, सरस्वती सरस्वतीको विद्या आओस्।
माइजू तामाङ भाषामा मनमा आशीर्वाद दिनु भएको छ क्या।
खै
खै ल्याऊ खुट्टा ल्याऊ, अर्को दुइटै दुइटै ल्याउनु। खै
तिमी
ओहो
अह
त्यस्तो जान छ र।
फास्ट हो नि त।
क्या
ल दादी नमस्ते, भाउजू नमस्ते।
नमस्कार।
मामा क्या, मामा के आशीर्वाद दिनुभयो? दोना आयु सुते ढिलासम्म नसुते,
आशीर्वाद त यहाँ मनमा नै हो,
म त यही समातेरै गर्नु टिका त
त्यही आशीर्वाद दिनुभयो।
मनमा नै चाहिँ आशीर्वाद।
मनमन आशीर्वाद छ है।
मैले लिइसकेको छु मनमा नै, मनन गरेको छु मैले होइन।
तपाईँले
अर्को छ गाइज,
ल भान्जा
हामी ल गाइस,
लाइन
अब यिनी
गाइस पाला आयो त यार हाम्रो नि।
ठुलो
आयो दोर्न सुत्दै सुति
त्यो उसमा खसा यहाँ पनि थोप्लो लगाइदियो, अलिअलि भइहाल्छ कि।
ट्याक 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 पहिले यता ट्याक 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 ट्याक। ल परिचयले त धेरै आशीर्वाद दिइरहेको छु मैले मनमा नै।
ज्ञानी हुनु
ल नमस्कार नमस्कार।
यस्तो खै भान्जी
हाम्रो एकजना भान्जा छुट्यो त अनि
भान्जा सुतिहाल्यो।
को चाहिँ भान्जा त्यसले त
ढुक्क भएको छ।
हामी नभए नि जलाउनु पऱ्यो है।
पुरा आशिष छैन
मनमा नै छ तिमीलाई त, मनमा नै आशिष।
जानु
तिमीलाई लाखौँ लाख आशिष छ, आशिष छ मनमा नै हो क्या।
त्यो एकछिन त्यो
बोडीले लाउन सक्दैन मलाई, तिमीले जेसो गर भनेको छिन् रे, म त उभिन सक्दैन भनेको छिन् रे।
भनेर भने भोलि बिहान बाबुको त्यो हेर्दै
बुढीलाई त पैसै दिनु पऱ्यो, फेरि छ
के गर्नु चाहिँ
त्यो बुढी हो अलि यता
कि छैन। ए
यस्तै ढोगेर यस्तो हो क्या, मागेको मागे हो क्या, बिहेमा नमागे भने।
जाने मन लाग्छ।
मलाई त्यस्तो
होइन हौ, होइन।
गएछ जाने भने जा, त गइरहेको
जान्न म,
होइन बोल्टीले उ गर्दैन भने के जाने त्यो हेर्नुहोस्
जान्न म। त्यो बुढीको घरमा जाने हो लैसी।
त्यही भन्थ्यो भात
ल ल ल राम्रोसँग ल
म त उठिन सक्दैन, तिमीले लगाइदियो भनेर भन्नुभएको छ।
अब यस्तो गरेर मान्छु नि फेरि।
अब भाउजूको बाउले लगाइदिनुहुन्छ तिमीलाई।
ल ल ल।
गाइस हामी चाहिँ यहाँ टिका सिका लगाएर खानासाना खाएर बसिरहेको। अब भरे चाहिँ दिदीहरू आउनुहुन्छ, अनि त्यसपछि टिका लगाउनु फेरि दिदीहरूसँग है त। अनि तपाईँको चाहिँ दसैँ कस्तो भइरहेको छ कमेन्ट डाउन गरिदिनु होला है त।
A few moments later.
म त घर आएको छु क्या।
यहाँ चाहिँ दसैँ चलिरहेको।
बजारको नौ यहाँ त छ नि त।
सातको आतङ्क चलिरहेछ।
सातको आठ।
जितेको ए
सात त मेरै हो क्या।
अब हेर्नु
सात
मामा, सानो सात हान्नु त। अब यहाँ हान्नु त सात।
सात यहाँ आइग्यो क्या। ओए
मेरो पैसा
मामाको लग्दो यो सातको अब उता सात।
दाइना हुन्, कुलकुलानी दाइना होस्, विश्वास आयोस्, अनि दाइना होस्। अहिले नामरी बोलेस्, किसान गरेस्, पढेस्, मस्त इन्जिनियर पास गरेस्, डक्टर भयो भने भएस्, औषधि गर्नु पनि सहिलो हुन्छ है। उसले त ढोकढाट गर्ने गर्छ र। दुर्गा दशमी दाइना हुन्, खड्का देवता दाइना हुन्, कुलकुना दाइना होस्, नामरी पढेस् भने मानेस्, बहिनीले नामरी हेरेस्, बिमलालाई पनि डको। दुर्गा दशमी दाइना हुन्, खड्का देवता दाइना हुन्, बाँचिरहनु, विश्वास आयो होस्,
बिमला दिदीलाई पनि बोलाइदिनु नि, बिमला दिदी
नामरी पढ्नु, विद्वान भएर बस्नु।
मैले
ए
को को क्यान्डिडेटहरू हात उठाऊ।
तिनजना
त्यो भन्छ है।
बोल्नु।
दुर्गा दशमी दाइना हुन्, खड्का देवता दाइना हुन्, कुलकुनानी दाइना हुन्, नामरी कालिका भद्रकाली रक्षा गरून्, बाँचिरहनु।
हामी यहाँ यस्तो
सानोदेखि सुरु गर्नु पर्यो।
आऊ सानोदेखि
ल धेरै हिन्दी कार्टुन नहेर, धेरै हिन्दी नबोल,
नबोल्नुहोस् भान्जालाई
नबोल्नु।
हो त्यो
भन्न
सुदर्शन जस्तो चुप लाएर बस्ने होइन रुमभित्र, यसो टाटो बाटो हुनु।
जलाउँछु। हस् भन् फेरि फेरि त्यही त।
ओके तिमीलाई म पैसा दिन्न।
ज्ञानी हुनु, राम्रोसँग पढ्नु है।
ए दिदी भनिरहेको छु, यसले के भएको छ? खै के भएको छ र?
नमस्कार,
के लान्यो?
यहाँ पैसा खस्यो हात।
मम्मीलाई देला भए राख्नु, मम्मीले देला, झोलामा राखिन्छ मम्मीले।
अब यता के दिनु, अब यता धेरै सार्कीहरूको सङ्गत नगर्नु, सार्कीको टोल नजिकै बसेर सार्कीहरूसँग धेरै नझुक्नु, राम्रोसँग पढ्नु,
है बा है हिँड्ती बसेर यहाँ खाटा
बसेर फेरि जाँड खान नसिक्नु भन्नु।
जाँड खान नसिक्नु। ल
यता चल्छ त, यता यहाँ चल्छ त, यहाँ चल्छ त।
अब आशिष भान्जीलाई
भान्जीलाई त के आशिष दिनु त हौ,
चाहिँ के आशिष नदिने?
अहिले मस्तै पढे, तेर्सरी नबढे, ठाडै बढ्यो भनेर
धेरै पढ्नु।
कति मोटी छि।
दाइ नभएर धेरै मोटाएको रहेछन्, ल त्यसरी नै मोटाउँदै जानु।
दाइ पनि काठमाडौँमा मोटाउँदै हुनुहुन्छ।
ल
लुगा ल्याएर जस्तो फेर्ने
पैसा हराएको
50 50 कहाँबाट ल्याए, कहाँबाट
पैसा नदिएपछि नमस्ते पनि नगर्दा रहेछ।
मैले त 500 दिएर
पैसा दिएछ नमस्ते
पैसा त हेर्नुहोस्, हात थाप्नुहोस्, हात थाप्नुहोस्, यसो गर्नुहोस्।
ल यता मामालाई त
तै लाग्छ भइरुस।
नखसाइस् है।
थोरै टिका लगाइदिन्छु।
त्यो पसेर
ज्ञानी हुनु। हात हात भन्नुहोस् न खै।
ल कुन चाहिँ पैसा दिउँ म?
यो चाहिन्छ
ल ल दिनुहोस् पैसा।
खै मामाले नमस्ते
अब गुरुङ
नमस्ते नमस्ते।
माइजूको भानी ल।
अब गुरुङ चाहिँ आउने कति बेर गरी
हात यता हेर्नुहोस्, ज्ञानी हुनु है।
हस् भन।
आज भन्नु न खोइ, अनि मैसँग भिडियो बनाउने हस् हुन्छ।
यो त मान्छ क्या हाम्रा के पो उ गरेको थियो त।
लिनुहोस् त। नमस्ते।
नमस्ते।
ए ल भयो, ल ल मम्मीलाई दिनुहोस् पैसा है। ल ल।
लासिदिनु मलाई।
छिटो अस्ट्रेलिया पुग्नु,
अब
अब 6 महिनाभित्र अस्ट्रेलिया पुग्यो भने राम्रै हुन्छ।
6 महिना त पोसिबल छैन।
अनि छिटो ब्याचलर सकाउनु, धेरै घुमफिर नगर्नु, आइफोन छ भन्दैमा आइफोन देखाउँदै नहिँड्नु, अनि कमिनीको सङ्गत अलिक कम गर्नु,
हस् सर। हस् सर। हस् सर। कोही छैन कमिनी त।
अनि धेरै करेन्ट चाउचाउ चटपटे मोमोसोमो नखानु, घरको शुद्ध ताजा बनाएर खानु।
अर्ग्यानिक पाइन्न क्या।
अनि दसैँ पछि आफ्नो खुट्टालाई।
गाइस, हामी चाहिँ यहाँ खानासाना खाएर पनि यहाँ रुममा आएर टल्किसकेका छौँ। सो भिडियो चाहिँ इन्ड गर्न आँटेको। अनि सो हाम्रो दसैँ चाहिँ यसरी नै रमाइलो साथ बित्यो। दिदी भेनाहरू पनि आउनुभयो। अनि त्यसपछि मेरो छोरी सुत्नु भएको छ। अनि त्यसपछि अब तपाईँहरूको दसैँ कस्तो भयो कमेन्ट डाउन गरिदिनु होला है त। अनि त्यसपछि अरू के भन्न आँटेको थिएँ, त्यही हो। अनि हाम्रो दसैँ चाहिँ यसरी रमाइलोको साथ बित्यो गाउँमा। So like, share, comment, subscribe गर्न नबिर्सिनु होला। Bye bye.
Bye bye, Mota.